महाभयंकर कालसर्प योग। कहीँ तपाईको कुण्डलीमा पनि यस्तै भयानक कालसर्प योगहरू बनेका छन् कि कालसर्प योगका कारणले रोग, ऋण, शत्रु, परिवार कलह, विभिन्न समस्याहरू, अकाल घटनाहरू देखुन लिएर अनेक प्रकारका समस्यामा जुधिरहनु भएको छ भने यही 2082 सालको साउन 13 गते यस्तै महाकालसर्प योग यही सामूहिक पूजाहरूमा हजुरहरूलाई स्वागत छ।
खण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय शम्भो। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हामी हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ र आउँदै गरेको 2082 साल मिति 2082 साल श्रावण महिनाको 13 गते विशेष गरेर नागपञ्चमी रहेको कारणले गर्दाखेरि यदि यहाँहरूले यो दिनमा तपाईँ भनेको अलिकति विज्ञ गुरुको खोजीमा हुनुहुन्छ, कालो सर्पयोगको शान्ति गराउन चाहनुहुन्छ भने यही मिति आउँदो 2082 साल श्रावण महिनाको 13 गते लेकसाइड स्थित बैदाम लेकसाइड स्थित ओमकारेश्वर महादेव शिव मन्दिरमा हामीले सामूहिक रूपमा कालो सर्पयोग महाशान्तिहरू गर्न गइरहेका छौँ। यदि यहाँहरूको पनि कालो सर्पयोगद्वारा विभिन्न प्रकारका समस्याहरू देखिने, जन्मकुण्डलीमा, लग्न कुण्डलीमा विभिन्न प्रकारका शत्रुहरू लाग्ने र कालो सर्पयोगबाट नकारात्मक कुराहरू भइ, के तपाईँ कालो सर्पयोगद्वारा पीडित हुनुहुन्छ? कालो सर्पयोग नाग योगद्वारा तपाईलाई जीवनमा विभिन्न प्रकारका रोग, ऋण, शत्रुहरू लाग्ने, दुःख कष्टहरू आइराख्ने, घरमा अशान्ति, कलह र घरमा पारिवारिक सम्बन्धहरू विभिन्न प्रकारको दुःख कष्टहरू आइराख्ने, जन्मकुण्डलीमा, लग्न कुण्डलीमा के तपाईलाई कालो सर्पयोगले दुःख कष्टहरू दिएको छ? यदि त्यस्तो छ भनेदेखि विज्ञ गुरुको खोजीमा हुनुहुन्छ भनेदेखि यही मिति 2082 साल श्रावण महिनाको 13 गते हामीले विधिवत रूपमा पूजा गर्ने वैदिक विधिद्वारा, तान्त्रिक विधिद्वारा र अत्यन्त धेरै विज्ञ गुरुहरूद्वारा 2082 साल यही साउन महिनाको 13 गते गुरुहरूद्वारा हामीले सामूहिक रूपमा कालसर्प योग शान्ति गर्न गइरहेका छौँ। यदि तपाईलाई विभिन्न प्रकारका दुःख कष्टहरू र ग्रह शान्तिहरू, नवग्रह शान्तिहरू भइरहेका छैनन्, दुःख कष्टहरू आइरहेको छ, चारैतिरबाट विघ्न बाधाहरू मात्रै आइरहेका छन्, कालसर्प योगको कारणले गर्दाखेरि तपाईलाई विभिन्न प्रकारका समस्याहरू आइरहेका छन् भनेदेखि जन्मकुण्डलीमा, लग्न कुण्डलीमा कुनै ठाउँमा हेराउन जाँदा के भनिराख्नु भएको थियो, कुनै ठाउँमा के भनिराख्नु भएको थियो, वास्तवमा के होला त? तपाईँ यदि कन्फ्युजमा हुनुहुन्छ भनेदेखि तपाईलाई हामीले उचित परामर्श दिएर सामूहिक रूपमा तपाईलाई यही अत्यन्त धेरै सयौं वर्षदेखि सयौं वर्षमा मात्रै पर्ने यो विशेष गरेर 2082 साल श्रावण महिनाको 13 गते नै को दिनमा तपाईलाई उचित परामर्श गरेर विज्ञ ज्योतिष गुरुहरूद्वारा, विज्ञ पण्डितजीहरूद्वारा तपाईलाई के हो वास्तविक कुरा बुझाएर हामीले सामूहिक रूपमा गर्न गइरहेका छौँ पूजा। यदि तपाईले पनि चाहनुहुन्छ भनेदेखि माथि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।